प्रधानमन्त्री प्रचण्ड लासाबाट छेन्दुमा, देशको हाल बिर्सिएर घुमघाममा प्रधानमन्त्री। पुराना दललाई रवि लामिछानेको चुनौती, 4 वर्ष अघि नै सचेत गराएको छु, राम्रो काम गर्नुहोस्, हामी बाहेकको सहमतीय सरकार बनाउनुहोस्, हामी प्रतिपक्षमा बस्छौँ। चिकित्सकलाई गृह सचिवको आग्रह, सर्वसाधारण लक्षित आन्दोलन नगर्नुहोस्। सहकारी ठगीमा पर्सामा जीबी राईसहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी। माग सुनवाई नभएपछि आवासीय चिकित्सकहरूले आज पासपोर्टका लागि आवेदन दिए। मणिपाल अस्पताल र मृतकका परिवारबीच 6 बुँदे सहमति। ओलीको निर्देशन विपरीत बागमतीमा एमालेको ओपन सेक्रेट प्यानल। ओलीको स्पष्टीकरण, मैले फलानालाई भोट दिनुहोस् भनेको छैन। कोशी पुगेर भने यो सरकार रहनु देशका लागि दुर्भाग्य हो। कोशीमा मध्यावधि चुनाव भए एमाले भारी बहुमत ल्याउँछ। स्वास्थ्य मन्त्रीको भनाई, आन्दोलन फिर्ता लिन तयार हुनुहोस्, 1 घण्टामा प्रहरी फोर्स पठाउँछौँ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनपछि धावन मार्ग समेत व्यक्तिको नाममा दर्ता। नेपाल मेडिकल काउन्सिलका सदस्यको दुखेसो, हरेक मृत्यु चिकित्सकको लापरवाहीले हुने भए सबै अस्पताल बन्द गरिदिउँ, राजनीतिक दलहरूले दण्डहीनतालाई प्रश्रय दिँदैछन्। सङ्घ र प्रदेश सरकारको नजर नपुगेको लिमी उपत्यका स्थानीयको श्रमदानमा बाटो निर्माण हुँदै। अर्जुनधारा नगरपालिका स्वास्थ्य शाखा प्रमुख बस्नेतलाई परस्त्रीसँग आपत्तिजनक अवस्थामा आफ्नै श्रीमतीले भेटिन्, सामाजिक सञ्जालमा भिडियो भाइरल। राष्ट्रिय फुटबल टिमका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया पलायन। 19औं एसियाडमा नेपाली पब्जी टोली सेमिफाइनलमा। टर्कीको इस्तानबुलमा बम विस्फोट। इजिप्ट र युएईले मुद्रा आदान प्रदान सम्झौतामा हस्ताक्षर गरे। र हुती समूहको व्यापक प्रदर्शनीपछि यमनको मन्त्रीपरिषद बर्खास्त। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भ्रमणको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार लासाबाट छेन्दु जानुभएको छ। छेन्दुबाट उहाँ शनिबार स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड तिब्बतको लासाबाट आज बिहानको उडानमा छिन्दु पुग्नु भएको हो। उहाँ स्थानीय समयअनुसार 9:45 बजे मानसरोवरको अली घुन्सा विमानस्थलबाट लासा विमानस्थल प्रस्थान गर्नुभएको र त्यसपछि लासा विमानस्थलबाट छेन्दु पुग्नु भएको छ। राष्ट्रिय समाचार समितिका अनुसार उहाँ 2:30 बजे छेन्दु पुग्नु भएको थियो। छेन्दुमा रहँदा प्रधानमन्त्री प्रचण्डले पाण्डा प्रजनन केन्द्र निरीक्षण गर्ने कार्यक्रम छ। त्यसपछि उहाँले साँझ चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटीका सचिव याङ सियोङसँग भेटवार्ता गर्ने र आज साँझ प्रधानमन्त्री प्रचण्डको सम्मानमा सचिवले रात्रि भोज आयोजना गर्ने कार्यक्रम छ। अन्तिम रूप नै नपाएको सङ्घीय निजामती विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेर 30 भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका उड्नुभयो। न्युयोर्कमा 6 दिन बिताएपछि प्रधानमन्त्री प्रचण्ड असोज 5मा अमेरिकाबाट चीन पुग्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङसँग शनिबार हाङझाउ र प्रधानमन्त्री ली छ्वाङसँग सोमबार बेजिङमा भेटवार्ता गरेपछि राजनीतिक भेटवार्ता सकिएको छ। तर प्रधानमन्त्री क्याबिनेटका मन्त्रीहरूसहित घुमघाममा हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले Chongqing Academy of Agriculture Sciences सहित लासाको पोत्ला दरबार, जोखाङ मन्दिर, कैलाश बे क्याम्प, मानसरोवर भ्रमण सक्नु भएको छ। अझै उहाँले चेङदु जोइन्ट पान्डा ब्रिडिङको भ्रमण गर्ने कार्यक्रम बाँकी नै छ। तर मन्त्रीपरिषदको निर्णयअनुसार अहिलेसम्म निजामती विधेयक संसदमा पुगेको छैन। मन्त्रीपरिषदको निर्णय प्रमाणीकरण नहुँदै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पनि 4 असोजमा चीन पुग्नु भएको थियो। उहाँ पनि प्रधानमन्त्रीसँगै लासा रहनुभएका कारण महत्त्वपूर्ण विधेयक संसदमा लैजाने निर्णय सार्वजनिक गरेको 3 हप्तासम्म पनि अपुरो मस्यौदा प्रधानमन्त्री कार्यालयमै थन्किएको छ। संसद बिजनेस विहीन छ। संसदमा पेश भएको विद्यालय शिक्षा विधेयकको प्रस्तावित व्यवस्थाको विरोधमा शिक्षकहरू सडक आन्दोलन गरिरहेका छन्। सरकारले नेपाल शिक्षक महासङ्घसँग 6 बुँदे सहमति गरे पनि राहत र अनुदान शिक्षकको आन्दोलन चलिरहेको छ। कार्यक्षेत्रमा सुरक्षा माग गर्दै चिकित्सकले 3 दिनदेखि आन्दोलनमा छन्। सुन तस्करीको छानबिनका लागि गठन गर्ने भनिएको उच्चस्तरीय जाँचबुझ आयोग बन्न सकेको छैन। 6 भदौमा दलहरूबीच भएको सहमति अनुसार यो आयोग 5 असोजमा बनिसक्नु पर्थ्यो, तर आयोगको कार्यदेशमा सहमति जुट्न सकेन। प्रधानमन्त्री प्रचण्डको उपस्थितिमा हुने छलफलले मात्र यो टुङ्गो लगाउने नेताहरू बताउँछन्। प्रधानमन्त्री प्रचण्ड।
पनि शनिबार मात्रै काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। पूर्व मुख्य सचिव विमल कोइराला प्रधानमन्त्रीको भ्रमणको कार्यसूची प्राथमिकता र कालखण्डको विशिष्ट अवस्था नहेरी तय भइरहेको टिप्पणी गर्नुहुन्छ। देशमा नियमित ढङ्गले हुनुपर्ने कामहरू समयमै टुङ्गो लगाउने सुनिश्चितता नगरी जिम्मेवार व्यक्ति विदेश भ्रमणमा जानु लापरवाही हो। विदेश भ्रमणलाई उद्देश्यमूलक भन्दा आनन्दका रूपमा प्रयोग गर्न थालिएको भन्दै उहाँले भन्नुभयो, कामको हेक्का नराखी सरकारी पदाधिकारी विदेश भ्रमणमा हिँडिरहनु उचित होइन। प्रधानमन्त्री मात्र होइन, उहाँको क्याबिनेटका धेरै सदस्य अहिले विदेश भ्रमणमा छन्। पूर्व मुख्य सचिव कोइराला कुनै समस्या नै छैन भने जस्तो गरी सरकारको कार्यशैली देखिएको बताउनुहुन्छ। अर्थतन्त्र चौपट छ, शासन व्यवस्थामाथि ठूला प्रश्नहरू उठेका छन्, तर यसरी राजकाज चलिरहेको छ कि केही पनि भएको नै छैन। उहाँले भन्नुभयो, यसको परिणाम त आखिरमा नेपाली जनताले भोग्नुपर्ने हुन्छ। अहिले सजिलो समय नभएको भन्दै उहाँले भन्नुभयो, देशको जे हालत छ त्यसले मूल रूपमा शासन व्यवस्था चलाइरहेकालाई दुख्नुपर्ने हो, उनीहरूलाई नै दुख्दैन भने के गर्ने, उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा व्याप्त व्यथितिको ठिक गर्ने अन्तिम अवसरका रूपमा बाँकी 4 वर्ष मिलेर काम गर्न पुराना दलहरूलाई सचेत बनाउनु भएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक अपिल जारी गर्दै अन्तिम अवसरको सदुपयोग गरी विगत 33 वर्षको गल्ती सच्याउन उहाँले सचेत गराउनु भएको छ। देशमा व्याप्त व्यथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्ष तपाईँहरू सबै मिल्नुहोस्, देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतिको सरकार बनाउनुहोस्। हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ। यो अवसरको दुरुपयोग गरेर 33 वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमतो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीहरूलाई छुटाउने बचाउने हो, यो तपाईँहरूको जिम्मा, उहाँले लेख्नु भएको छ। तर मिसन 2084 भनेको फिटिकै नसुहाएको मिसन 80 बाँकी रहेको टिप्पणी गर्नुभएको छ। मिसन 2007 सालतिर निरन्तर मिसन नै मिसन भए पनि केही नभएपछि 63देखि त अवसर नै अवसर पाएको दलहरूलाई उहाँले स्मरण गराउनुभयो। अझ मिसन 2080, मिसन 81, मिसन 82, मिसन 83 छँदैछ। उहाँले लेख्नु भएको छ, यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोकरिजाइवाला सिद्धान्त नभएका, आफ्नै सहित नभएका दलहरूलाई पुरै असान्दर्भिक बनाइदिनुहोस्। रविले 4-4 वर्ष बाँकी रहेकाले आफ्नो जमानत जफत हुने गरी काम गरेर देखाउन आग्रह गर्नुभएको छ। यस्तै राजनीतिमा एउटा सटर बन्द हुनै पर्ने भन्दै 4 वर्षमा नै पुराना दल सिद्धिने कि सच्चिने भन्ने उहाँले उल्लेख गर्नुभएको छ। राजनीतिको एउटा सटर त बन्द हुनैपर्छ हजुर, कि तपाईँको कि हाम्रो। 4 वर्ष अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको उहाँले उल्लेख गर्नुभएको छ। गृह सचिव दिनेश भट्टराईले आन्दोलनलाई सर्वसाधारण लक्षित नबनाउन चिकित्सकहरूलाई आग्रह गर्नुभएको छ। मणिपाल लगायतका अस्पतालहरूमा चिकित्सकमाथि आक्रमण भएपछि देशभरका रेसिडेन्ट चिकित्सकहरू आन्दोलनरत छन्। शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उपस्थित गृह सचिव भट्टराईले चिकित्सकको मागमा सरकार गम्भीर रहेको बताउनुभयो। चिकित्सकहरू सडकमा आएको 6-8 घण्टाभित्र मुख्य मुद्दा सम्बोधन गरेको भन्दै उहाँले भन्नुभयो, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारबाही गर्ने प्रतिबद्धता भइसकेपछि पनि आन्दोलनका कार्यक्रमलाई निरन्तरता नदिन हुन अनुरोध गर्दछु। गृह मन्त्रालय सुरक्षाको बन्दोबस्त गर्न तयार रहेको भन्दै उहाँले अगाडि भन्नुभयो, स्वास्थ्यकर्मीलाई विशेष अनुरोध छ, वार्ताद्वारा सम्बोधन हुन सक्ने, नीतिगत प्रबन्धद्वारा हुन सक्ने विषयलाई सडकमा आएर सेवा नै अवरुद्ध गरेर गर्न जरुरी छैन। देशभर सहकारीको नेटवर्क खडा गरी 16 अर्बभन्दा बढी ठगीको आरोप लागेका गीतेन्द्र बाबु राई, जीवी र कुमार रम्तेल विरुद्ध जिल्ला अदालत पर्साले पनि पक्राउ पुर्जी जारी गरेको छ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको आरोपमा जिल्ला अदालत कास्कीले पनि राई र रम्तेल सहित 13 जनालाई पक्राउ पुर्जी जारी यसअघि नै गरिसकेको छ। जीबी राई सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनुभयो। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको उजुरीको आधारमा सहकारीका संस्थापक राईसहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत पर्साले सानो पाइला बचत तथा ऋण सहकारीका संस्थापक गीतेन्द्र बाबु राई, जीबी राई, वर्तमान अध्यक्ष अनन्त बाबु राई, उपाध्यक्ष न्या पौडेल, सचिव तस्बिरन मिया, कोषाध्यक्ष सृष्टि श्रेष्ठ मानन्दर विरुद्ध पक्राउ पुर्जी जारी भएको थापाले बताउनुभयो। सहकारीका पूर्व कोषाध्यक्ष कुमार रम्तेल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यस्तै सहकारीका सञ्चालक समिति सदस्यहरू देवेन्द्र बाबु राई, थानबहादुर बुढा मगर, धीरज कुमार दास विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ।
राहत शिक्षकको काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुन आउँदै गरेका शिक्षक चढेको गाडी शुक्रबार बिहान सिन्धुलीमा दुर्घटना हुँदा घाइते भएका 9 शिक्षकमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 3 बोरेटारमा शिक्षकहरू सवार मधेस प्रदेश 04001 ज 0062 नम्बरको इलेक्ट्रिक भ्यान शुक्रबार बिहान करिब 8 बजे दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले दिएको जानकारी अनुसार घाइतेमध्ये कमलामाई नगरपालिका 1 घर भएका 34 वर्षीय मुकुन्द थापाको अवस्था गम्भीर छ। उनको टाउकोमा गहिरो चोट रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। दुर्घटनामा कमलामाई 6 घर भएका शिक्षक 46 वर्षीय निर कुमार चालिसेका दुवै हात भाँचिएका छन् भने शरीरको विभिन्न भागमा चोट लागेको छ। दुर्घटनामा काभ्रेको बनेपा नगरपालिका 10 की गर्भवती 40 वर्षीय गाकी बस्नेत पनि घाइते भएकी छन्। उनको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। त्यसैगरी सिन्धुलीकै 3 पाटन गाउँपालिका 10 का 40 वर्षीय राजन कार्कीको दाहिने हात र बायाँ खुट्टा दुर्घटनामा भाँचिएको छ। दुर्घटनामा सिन्धुलीको कमलामाई 5 की 46 वर्षीय कमला घिमिरे, कमलामाई 1 का 41 वर्षीय भुवन थापा, कमलामाई 4 की 40 वर्षीय बबिता देवकोटा, कमलामाई 6 का 64 वर्षीय विष्णु ढकाल, उनका छोरा 11 वर्षीय निश्चल ढकाल र सोही ठाउँका 40 वर्षीय सरोज थापा घाइते भएका छन्। काठमाडौँमा जारी राहत शिक्षकको आन्दोलनमा सहभागी हुन सिन्धुली सदरमुकामबाट काठमाडौँ आउँदै गरेका राहत शिक्षक चढेको भ्यान दुर्घटनामा परेको हो। बोरेटारको साँगुरो टर्निङमा भ्यान सडकबाट तल खसेर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। विगत 5 दिनदेखि आन्दोलित आवासीय चिकित्सकहरूले आज सामूहिक रूपमा पासपोर्ट बनाउनका लागि आवेदन भर्ने भएका छन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध रूपमा भएको आक्रमण र स्वास्थ्य संस्थामा हुने तोडफोड विरुद्ध सडक आन्दोलनमा उत्रिएको 5 दिन बित्दा पनि सरकारले आफ्नो माग सुनवाई नगरेको भन्दै सबै आवासीय डाक्टरहरूले पासपोर्टका लागि आवेदन भर्न लागेको वीर अस्पतालका आवासीय चिकित्सक सङ्घका अध्यक्ष डाक्टर शेष घिमिरेले जानकारी दिनुभयो। चिकित्सकहरूमाथि पटक पटक कुटपिट तथा दुर्व्यवहार हुँदा सरकारले घटनामा संलग्नलाई कानुन अनुसार सजाय दिन नखोज्ने, दिनरात बिरामीको सेवामा खटिने स्वास्थ्यकर्मी तथा चिकित्सकलाई न्याय नदिनु भनेको काम गर्ने वातावरण सिर्जना नगरी पलायनका लागि प्रोत्साहन गरिरहेकाले दबाब स्वरूप हामीले पासपोर्ट बनाउन लागेका छौँ, उहाँले भन्नुभयो। शुक्रबार 1000 भन्दा धेरै चिकित्सकले पासपोर्ट बनाउनका लागि आवेदन दिएको उहाँले बताउनुभयो। आफ्ना माग पूरा नभएसम्म देशका आवासीय चिकित्सकहरू निरन्तर आन्दोलनमा उत्रिने डाक्टर घिमिरेले बताउनुभयो। पोखरा स्थित मणिपाल शिक्षण अस्पताल र मृतकका परिवारबीच 6 बुँदे सहमति भएको छ। उपचारका क्रममा मृत्यु भएकी लमजुङ सुन्दर बजार नगरपालिका 6 की सुकमाया दुराको परिवार र अस्पताल प्रशासनबीच सहमति भएको छ। श्वास प्रश्वास र ढाड दुख्ने सम्बन्धी बिरामी भएपछि यही असोज 7 गते उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएकी 57 वर्षीय दुराको उपचारका क्रममा भोलिपल्ट दिउँसो मृत्यु भएको थियो। त्यसपछि चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै मृतकका आफन्तले मणिपाल अस्पतालका चिकित्सकलाई आक्रमण गरेका थिए। त्यसयता दुवै पक्ष आन्दोलनरत थिए। सहमति अनुसार मृतक सुकमाया दुराको स्मृतिमा मणिपाल शिक्षण अस्पताल प्रशासनले लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिकाभित्र सकेसम्म मृत्यु भएको मिति पारेर प्रत्येक वर्षको एकपटक 10 वर्षसम्म विशिष्टकृत चिकित्सकबाट निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, अल्पसंख्यक दुरा जातिका लागि दुरा सेवा समाज लमजुङ र दुरा सेवा समाज कास्की तथा स्थानीय निकायको वडा कार्यालयले गरिब तथा विपन्न परिवार भनी सिफारिस गरेको अवस्थामा मणिपाल शिक्षण अस्पताल प्रशासनले यस्ता बिरामीको उपचारमा छुट गराउने र निशुल्क गर्ने, मृतक सुकमाया दुराको मृत्युको सम्बन्धमा हुने अनुसन्धानको सम्पूर्ण प्रक्रिया खुल्ला रहने, दुवै पक्षबाट भएका सम्पूर्ण आन्दोलनको कार्यक्रम आजकै मितिबाट स्थगित गर्ने, विनय गुरुङ उप दर्ता भएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2063 अन्तर्गत कसुर मुद्दामा कानुनी रित पुर्याई यथाशीघ्र सहजीकरण गर्ने, दिवंगत आत्माको चिरशान्तिको कामनासहित शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्ने सहमतिमा भनिएको छ। चिनिया तस्करले प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट सुन तस्करी थालेका छन्। सुरक्षा उपस्थिति नभएका उत्तरका नाकाबाट चिनिया स्थानीय बासिन्दालाई संलग्न गराएर तस्करीको सुन नेपाल भित्राएको पुष्टि भएको छ। दोलखाको बेगु गाउँपालिका 1मा पर्ने चीनको रोङजिया नाका हुँदै भित्रिएको 4 केजी सुनसहित बुधबार एकै गाउँका 5 जना पक्राउ परेपछि तस्करीको नयाँ रुटबारे खुलेको हो। सूचनाका आधारमा बिगु 3 जामुनेमा सीता तामाङको घरमा डेरा बस्ने बिगु 1 लामा बगरका 28 वर्षीय केशर तामाङको कोठाबाट 4 केजी सुन प्रहरीले बरामद गरेको थियो। त्यसकै आधारमा बुधबार राति 3 र बिहिबार दिउँसो 2 जना गरी 5 जना पक्राउ परेका छन्। तस्करीमा संलग्न भएको आरोपमा तामाङ सहित बिगु 1 लामा बगरकै 18 वर्षीय पेम्बा तामाङ, 20 वर्षीय माधव मगर, लामा बगरकै 55 वर्षीय नुर्बा छिरिङ शेर्पा र 30 वर्षीय सुनमाला तामाङलाई पक्राउ गरिएको छ। पेम्बा र माधवले उक्त सुन नेपाल चीन सीमा रोङजियाबाट ल्याएको प्रहरीलाई बयान दिएका छन्। उक्त सुन पेम्बाले केसरलाई दिएको खुलेको छ। सुन काठमाडौँ लैजान नुर्बा र सुनमाला चरीकोट आएका थिए। रोङजिया नाका खुलाउने क्रममा आइतबार चिनिया पक्षले स्थानीयलाई नागरिकता र बोर्डर पास लिएर आउन भनेको थियो, जसका कारण तस्करले स्थानीयलाई प्रयोग गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। पक्राउ परेका केसरसहित अन्य स्थानीय पनि उक्त नाका पुगेका थिए। सुन बरामद भएपछि केही स्थानीय सम्पर्कविहीन भएका छन्। असोज 8 गते एमाले बागमती प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहमा बोल्दै केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो, पार्टीमा आन्तरिक लोकतन्त्र बलियो बनाउन स्वस्थ प्रतिस्पर्धा आवश्यक छ। सहमति लोकतान्त्रिक प्रक्रियाको सुन्दर पक्ष हो। त्यसको मतलब चुनावी प्रतिस्पर्धा गलत भन्ने छैन, तर प्रतिस्पर्धाको नाममा प्यानल सहितको उम्मेदवारी हुन्छ भने त्यो खारेज पनि हुन सक्छ, प्यानल स्वीकार्य हुँदैन। तर अध्यक्ष ओलीको निर्देशन विपरीत बागमती प्रदेशको निर्वाचनमा अध्यक्षका दुवै प्रत्याशी पदाधिकारीमा प्यानल नै बनाएर मैदानमा उत्रिएका छन्। खुल्लम खुल्ला प्यानलको घोषणा नगरिए पनि दुवै पक्षका उम्मेद्वारले आन्तरिक रूपमा प्रतिनिधि माझ प्यानल सहित भोटमा आएका थिए। केन्द्रीय नेतृत्वले सहमतिको प्रयासलाई 4 दिनसम्म जारी राखे पनि सफलता हात नपरेपछि अध्यक्षका उम्मेद्वार कृष्णप्रसाद दाहाल र कैलाश ढुङ्गेल बीच प्रतिस्पर्धा भएको थियो। औपचारिक रूपमा प्यानल नबनिए पनि दाहाल पक्षबाट उपाध्यक्षमा नुवाकोटका पूर्व सांसद नारायण प्रसाद खतिवडा, सचिवमा ललितपुरका पूर्व सांसद नवराज सिलवाल उम्मेद्वार बनेका छन्। दाहाल पक्षबाट उपसचिवमा खुल्लातर्फ सिन्धुलीका खड्कबहादुर खत्री र महिलामा काभ्रेकी भक्तकुमारी लामा उम्मेद्वार बनेका छन्। ढुङ्गेल पक्षबाट उपाध्यक्षमा बागमती प्रदेशको पूर्व मन्त्री दावा दोर्जे लामा, सचिवमा सिन्धुपाल्चोकका हस्त पण्डित चुनावी मैदानमा उत्रिएका थिए। उपसचिवतर्फ ललितपुरका प्रेमबहादुर महर्जन, काभ्रेकी गीता गौतम ढकाललाई खडा गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश अधिवेशनका क्रममा आफूले कसैलाई भोट दिन नभनेको दावी गर्नुभएको छ। कोशी प्रदेश अधिवेशन उद्घाटन गर्न शुक्रबार विराटनगर पुग्नुभएका ओलीले केपी ओलीले भनेको कार्यकर्ताले मानेनन् भन्ने सन्देश दिन खोजिएको भन्दै असन्तुष्टि जनाउनुभयो। केही सञ्चार माध्यम र विरोधीहरूले कार्यकर्ताको नाममा आफ्नो इच्छा थोपर्न खोजेको भन्दै उहाँले भन्नुभयो, न मैले फलानालाई भोट दिनु फलानालाई नदिनु भनेको छु, न कार्यकर्ताले नमानेको स्थिति छ। आफूले सके सर्वसम्मति गर्नुहोस्, नसके स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् मात्र भनेको ओलीले बताउनु भएको छ। त्यस्तै अर्को प्रसङ्गमा उहाँले यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले गठबन्धन सरकार नचलेको बताउनुभयो। सरकार अपराधीको संरक्षणका रूपमा देखिएको भन्दै उहाँले भन्नुभयो, यो सरकार रहनु देशका लागि दुर्भाग्य हो। त्यस्तै अध्यक्ष ओलीले कोशी प्रदेशमा अस्थिरता निम्त्याउने काम गठबन्धनबाट भएको टिप्पणी गर्नुभएको छ। प्रदेशमा अहिले मध्यावधिमा जाने अवस्था नभएको उहाँको भनाइ थियो। गठबन्धन सरकार जनताप्रति उत्तरदायी नभएको र सबै क्षेत्रमा अस्थिरता बढ्दै गएको उहाँको भनाइ थियो। तत्काल कोशी प्रदेश मध्यावधिमा जान्छ कि भन्ने आशंका भइरहेको छ। उनले भन्नुभयो, तत्काल मध्यावधिमा जान सक्ने अवस्था रहँदैन। यदि गठबन्धन दलका कारण मध्यावधिमा गएको अवस्थामा एमाले कोशी प्रदेशमा भारी बहुमत ल्याउने उहाँको दावी थियो। कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्न पुग्नुभएका ओलीले नेतृत्व छान्ने अधिकार प्रतिनिधिलाई भएको बताउनुभयो। औषधि व्यवसायी सङ्घ उदयपुरका महासचिव तथा औषधि व्यवसायी वीरेन्द्र कुमार झाले आफ्नो फार्मेसीबाट अवैध लागु औषध बिक्री गर्ने गरेको खुलेको छ। उनले औषधिको अनुचित प्रयोग गरी लागु औषध बनाएर प्रयोगकर्तालाई बिक्री गर्ने गरेको पाइएको छ। झाको उदयपुर चौदण्डीगढी नगरपालिका 7मा गोपीकृष्ण मेडिकल हल सञ्चालित छ। औषधिको होलसेल पसलका रूपमा सञ्चालित सोही मेडिकल हलबाट उनले लागु औषध बिक्री गरेको पाइएको प्रहरीको दावी छ। केही अघि इलाका प्रहरी कार्यालय बेलटारले सो मेडिकल हलमा छापा मारेर ठूलो पैडामा औषधि बरामद गरेको थियो। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले स्वास्थ्य मन्त्री र आन्दोलनरत चिकित्सकसँग छलफल गरिरहेको छ। सुरक्षाको माग गर्दै आन्दोलनरत चिकित्सकले जेल विदाउट बेलको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बस्नेतले भने घटनामा संलग्न भनिएका व्यक्तिलाई पक्राउ गरेको र प्रहरीलाई समेत निलम्बन र विभागीय कारबाही थालिसकेको बताउनुभयो। तर चिकित्सकहरू आन्दोलन रोक्न तयार नदेखिएपछि उहाँले मणिपाल अस्पतालमा 1 घण्टाभित्र प्रहरी हटाउने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, तपाईँहरू आन्दोलन फिर्ता लिन तयार हुनुहोस्, 1 घण्टाभित्र पुलिस फोर्स पठाउँछौँ। साथै अरू कानुनी प्रक्रियाका लागि हाम्रा जुन जुन संरचनाले काम गरिरहेका छन् त्यसलाई निरन्तरता दिने उहाँले बताउनुभयो। यदि संसदीय समितिको रहबरमा 3 बुँदे सहमति गर्ने हो भने पनि सरकार तयार रहेको बताउनुभयो। तर चिकित्सकहरूले आन्दोलन तत्काल रोक्न नखोजेको त होइन भन्ने लागेको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभयो। आन्दोलन चर्काएर जाने हो भने त्यही मुड बनाएर जाउँ, समस्या समाधान गर्ने हो भने सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको छ। शान्ति सुरक्षाको बारेमा 1 घण्टामा आएको छु, तपाईँहरू सहमति गर्नुहोस्, म गृहमन्त्रीलाई भेट्न जान्छु। भूमाफियाको योजनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिको नाममा सारिएको पाइएको छ।
58 वर्षअघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता गरिएको पुष्टि भएको छ। धेरैजसो भारतको गोरखपुरमा बसोबास गर्ने सिद्धार्थनगर नगरपालिका 5 का पर्वत राजकान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देहीले 7 कितामा रहेको 4 बिघा 17 कट्ठा 7 धुर जमिन गत वैशाख 8 मा दर्ता गरिदिएको हो। दर्ता गरिदिन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मालपोतका नाममा परमादेश समेत दिएको थियो। जबकि 2071मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको यो विमानस्थलको उद्घाटन समेत 2079 जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको हो। 58 वर्षअघि हदबन्दीमा परेको जग्गामा 8 वर्ष लगाएर विमानस्थल बनेको एक वर्षपछि जग्गा व्यक्तिका नाममा सारिएको हो। उक्त जग्गा विमानस्थलको केही कम्पाउन्डभित्र र धावन मार्गमा समेत परेको छ। हदबन्दीमा परेको यो जग्गा फिल्डबुकमा भए पनि कसैको नाममा दर्ता थिएन। तर भूमाफियाको योजनामा मिश्र परिवार अदालतमा गएपछि उच्च अदालतको आदेशमा मालपोत कार्यालयले मिश्रका नाममा सारिदिएको थियो। लालपूर्जा पाएपछि योजनाबद्ध रूपमा मिश्रले आफ्नो जमिन विमानस्थलले अधिग्रहण गरेको दावी गर्दै मुआब्जाका लागि विमानस्थल आयोजना कार्यालयमा निवेदन दिएका छन्। भूमाफियाले मिश्रलाई प्रयोग गरेर जमिन व्यक्तिका नाममा दर्ता गराउन सफल भएको स्रोतको भनाइ उद्धृत गर्दै eKantipur.com खबर लेखेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले मालपोत र विमानस्थल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउन निर्देशन दिएको जनाउनुभयो। जमिनको विवाद र व्यक्तिका नाममा दर्ता हुँदासम्मका सबै कागजात माग गरेको छु। उहाँले भन्नुभयो, सबै अध्ययन गरेपछि सत्य तथ्य बाहिर आउनेछ, गलत गरेको पाइए कानुनी दायरामा ल्याउँछौँ। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर कालुसिंह खत्रीले चिकित्सकहरूमाथिको साङ्घातिक आक्रमणलाई डरलाग्दो घटना भन्नुभएको छ। केही साता यता चिकित्सक सहितका स्वास्थ्यकर्मीमाथि निरन्तर भौतिक आक्रमण हुन थालेपछि उहाँले हरेक बिरामीको मृत्युमा लापरवाही देख्ने हो भने सबै अस्पताल बन्द गरिदिए हुने बताउनु भएको छ। साङ्घातिक आक्रमण साह्रै डरलाग्दो छ। हाम्रो समाज के अराजकतातर्फ अग्रसर भएको हो, दण्डहीनता, राज्यविहीनता, कानुनविहीनतातर्फ अग्रसर भएको हो? यो प्रश्नलाई आम नेपाली नागरिकले गम्भीर रूपमा मनन गर्ने बेला भइसकेको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले भन्नुभयो, चिकित्सकमाथिको हिंसा भनेको पुरै राज्यविहीन अवस्था हो। मणिपाल अस्पतालको घटना हेऱ्यौँ भने प्रहरीको अगाडि डाक्टरले कुटाई खाइरहेका छन्, अझ प्रहरी बाहिर आएर शानका साथ मैले डाक्टरलाई कुटेर आएँ भन्छ। योभन्दा दण्डहीनताको अवस्था कहिले हुन सक्छ? खत्रीले कानुन कार्यान्वयन एकदमै फितलो देखिएको पनि बताउनुभयो। कानुन कार्यान्वयन एकदमै फितलो देखियो। कानुन भनेको कागजमा लेखिएका शब्द होइनन्। कागजमा लेखिएको शब्दको भरमा सबै कुरा हुने भए त हाम्रो संविधान त यो देश स्वर्ग नै लेखिएको छ नि। कानुन व्यवहारमा लागू हुनुपर्छ। राज्यको उपस्थिति भनेको त्यही हो, लेखिएको कानुन कार्यान्वयन गर्ने। उहाँले भन्नुभयो, तर प्रहरी प्रशासन र मन्त्री परिषदलाई आफ्नै धुन बाहेक अरू मतलब छैन। मणिपाल र लमजुङको घटना हेर्नुभयो भने प्रहरीकै अगाडि हातपात भइरहेको छ। प्रहरीको अगाडि घाँटी समातिएको छ। प्रहरी मौन छ, किनभने यी घटनामा कुनै न कुनै दलको संलग्नता छ। उहाँले देशलाई अराजकतातिर लगेर सङ्कट ल्याउन खोजिएको बताउनुभयो। खत्रीले राजा फालेर सबै समान हुन्छन् भनेकोमा अहिले दलभित्रै सबै राजा हुन्छन् भन्ने भाष्य स्थापित गरिएको बताउनुभयो। उहाँले हेटौँडामा बिरामीको उपचारका लागि करिब 1 महिना 15 दिनपछि चिकित्सकमाथि योजनाबद्ध आक्रमण भएको बताउनुभयो। पूर्व तयारीका साथ गरिने साङ्घातिक आक्रमणलाई क्षणिक आवेग वा क्षणभरको परिवेशमा भएको मान्न सकिँदैन। यो भनेको के हो भने देशमा दण्डहीनता बढ्दैछ। उहाँले भन्नुभयो, राजनीतिक संरक्षणले दण्डहीनतालाई प्रश्रय दिइरहेका छन्। घटनामा कुनै न कुनै प्रमुख दलको संलग्नता देखिने गर्छ। कतिपय घटनामा मेडिकल काउन्सिलको तर्फबाट म पुगेको छु, त्यहाँ मैले प्रहरीको निरीहता बाहेक केही देखेको छैन। किन भन्दा दलका नेता, कार्यकर्ता संरक्षक हुन्छन्। प्रत्येक दलमा आबद्ध व्यक्तिलाई यो देशको कानुनबाट छुट छ भन्ने भाष्य निर्माण भएको छ। छेत्रीले चिकित्सकीय अभ्यासको क्रममा त्रुटि हुने बताउनुभयो, तर ती त्रुटि नियमन गर्ने मेडिकल काउन्सिल रहेको उहाँले बताउनुभयो। मेडिकल काउन्सिलको भूमिकामा पनि प्रश्न उठ्ने गरेको उहाँले स्वीकार गर्नुभयो। केही हदसम्म काउन्सिलमा पर्ने उजुरीहरूमा चिकित्सकको त्रुटि भेटिने गरेका छन्, तर यसरी उदण्डता, अराजकता फैलाउनेहरूको हामीले अध्ययन गरिरहेका छौँ, कुनै त्रुटि भेटिँदैन। उनीहरूको माग के हुन्छ भने मेरो मान्छे अजम्बरी हुनु पर्यो, यो त संसारमा सम्भव नै छैन। उहाँले भन्नुभयो, यो असम्भव चिज त कसैले पनि गर्न सक्दैन। केही चिकित्सकको कमजोरी होलान्, क्रमशः सुधार गर्नुपर्नेछ, तर अहिले देश राज्यविहीन जस्तै भयो। म आफै छानबिन गर्ने समितिको प्रमुख छु, तर एकोहोरो त हुन सक्दैनौँ। एकातर्फ चिकित्सकको त्रुटिको छानबिन गरेर कारबाही हुने, अर्कोतर्फ कार्यक्षेत्रमा राज्यको उपस्थिति नरहने, राज्यविहीन भइरहनु पर्ने हो भने मैले यो चिकित्साबाट के अपेक्षा राख्ने? उहाँले राज्य टुलुटुलु हेरेर बस्ने हो भने भोलिका दिनमा ठुला ठुला जटिल शल्यक्रिया चिकित्सकले गर्न नसक्ने बताउनुभयो। चिकित्सकीय कामलाई पेसा भनिँदैन संसारभर, यो त अभ्यास हो, हामीले पनि अभ्यास भन्छौँ। जति अभ्यास हुँदै जान्छ उति नै तिखारिँदै जाने हो। साइन्स इन्कम्प्लिट छ, हरेक दिन नयाँ कुरा निस्कन्छ। उहाँले भन्नुभयो, अभ्यास गर्ने व्यक्तिलाई हरेक परिणामलाई लापरवाही भन्नु हुँदैन। हाम्रो परिणाम त प्रष्ट छ नि। कुनै पनि बिरामीको शल्यक्रिया गर्दा कि बाँच्छ कि मर्छ, आधा बाँच्ने आधा मृत्यु हुने भन्ने संसारमा हुँदैन। प्रत्येक मृत्यु लापरवाही नै हो भन्ने हो भने अस्पताल सबै बन्द गरिदिए भयो। उहाँले अस्पतालका चिकित्सकले बिरामी मात्रै मार्ने हुन् भन्ने भाष्य स्थापित गर्न थालिएको बताउनुभयो। समाज यति अराजक, असहिष्णु, उदण्ड हुन मिल्दैन। देशमा कानुनी व्यवस्था कायम गर्ने हो, सबै सिस्टमका लागि भिन्ने हो। यसको मुख्य दायित्व त राजनीतिक कर्मी नै हो। उहाँले भन्नुभयो, हामी प्रणालीमा विश्वास गर्छौँ। हरेक ठाउँमा व्यक्ति हाबी हुँदै जाने हो भने कसरी यो समाज अगाडि बढ्छ? अघिल्लो वर्ष 2800 चिकित्सक नेपाल बाहिर गए, यो वर्ष अझै बढ्ने क्रम छ। उहाँले वर्षेनी 3000 देखि 3500 चिकित्सक नेपाल बाहिर गइरहेको बताउनुभयो। अहिलेको सामाजिक राजनीतिक परिवेशले स्वास्थ्यलाई कम्प्लिट कोल्याप्स बनाउन खोज्दैछ। उहाँले भन्नुभयो, अब हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ। चालु आर्थिक वर्षका लागि सङ्घ सरकारले हुम्ला जिल्लालाई सडक सञ्जालमा जोड्न 97 करोड र कर्णाली प्रदेश सरकारले हुम्ला जिल्लालाई अरू जिल्लाका आयोजनामा मिसाएर 15 करोड छुट्याएको छ। तर हुम्लाको लिमी उपत्यकामा यो रकम पुगेको छैन। लिमीका स्थानीय अहिले आफै बाटो खन्न अग्रसर भएका छन्। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानसरोवरको डिलमा उभिएर लिमी लाप्चा हुँदै मानसरोवर दर्शन गराउने बताइरहँदा यस क्षेत्रका जनता गोरेटो बाटो खन्दै गरेको भेटिएका छन्। हुम्लाको लिमी उपत्यकाका साल्जी र तिल गाउँका स्थानीय बाटो बनाउनका लागि श्रमदानमा निस्किएका हुन्। तिल गाउँमा 22 र हाल्जीमा 96 घरधुरी छन्। नजिकैको गाउँ जाग लगभग रित्तो भइसकेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत पूर्वाधारको व्यवस्था नभएपछि उनीहरू गाउँ नै छोडेर विस्थापित भएका हुन्। छिमेकी गाउँ विस्थापित भएपछि अहिले तिल र हाल्जीका स्थानीयलाई निन्द्रा लाग्न छाडेको छ। स्वास्थ्य उपचारका लागि सीमापार जानुपर्ने, सीमामा प्रवेशाज्ञाको कठिनाई तथा हिउँदको समयमा सम्पर्क विच्छेद बस्नुपर्ने अवस्थाको अन्त्य गर्न स्थानीयहरू आफै बाटो खन्न जुटेका हुन्। स्थानीय फुटी याङदी आफ्नो 11 वर्षीय छोराको हात भाँचिएपछि उपचारका लागि तक्लाकोट पुर्याउँदा 10 दिन लागेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हामी चाइनाको ताक्लाकोटमा काम गर्न गएका थियौँ। छोरो लडेर हात भाँचिएको थाहा पाएपछि मेरो श्रीमान घर आउनुभयो। छोरालाई ताक्लाकोट लैजान सीमा पास चाहिन्थ्यो। सीमा पास लिन छोरालाई पनि सिडिओ कार्यालय लैजानु पर्थ्यो। हात भाँचिएको छोरालाई कतै हिँडाएर कतै बोकेर सिमीकोट पुगेर सीमा पास लिएर ताक्लाकोट पुग्दा 10 दिन लाग्यो। दुःख छ, बिरामी भयो भने समयमा नै अस्पताल लैजान सक्दैनौँ, पास लिन तल जानुपर्छ। हिउँदको समयमा त्यो पनि सकिँदैन। सार्वजनिक यातायातको सुविधा नपुगेको लिमीका स्थानीय सामान्य प्रशासनिक कामका लागि सिमीकोट नै झर्नुपर्ने बाध्यता छ। टेलिफोनको सुविधा पनि छैन, स्वास्थ्य उपचारको व्यवस्था छैन। उपचारका लागि चाइनाको ताक्लाकोट जानुपर्ने बाध्यता छ, तर सीमा पास लिन सिमीकोट नै पुग्नुपर्ने हुन्छ। 12 महिनामा 5 महिना हिउँका कारण पुरै सम्पर्क विच्छेद हुनुपर्छ। लिमी लाम्चा सडक खण्ड अन्तर्गत 5100 मिटरमा रहेको डाङ्लु लेकमा हिउँ पर्न थालेपछि सम्पर्क विच्छेद हुन्छ। त्यसैले वर्षभरि सञ्चालन हुने गरी तिलजुङ कगुवा हुँदै तुमकोट बगरसम्म पुर्याउने गरी बाटो खन्न लागि हो। नामका गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङले सङ्घ र प्रदेश सरकारले लिमी उपत्यकाका बासिन्दालाई जनता नै नठानेको दुखेसो गर्नुभयो। उहाँले स्थानीय सरकारसँग आवश्यक बजेट नभए पनि स्थानीयहरू बाटो खन्ने क्रममा जुटेको बताउनुभयो। चाइनासँगको लाम्चा सीमाको रक्षकको रूपमा रहेका लिमीवासीलाई सरकारले व्यवस्था गरे भविष्यमा तीनवटै गाउँ रित्तो हुने र सीमा सुरक्षाको विषय गम्भीर समस्याको रूपमा देखा पर्न सक्ने उहाँको दावी छ। राष्ट्रपति कार्यालयका सहसचिव शेरजङ कार्कीको 59 वर्षको उमेरमा शुक्रबार काठमाडौँको नर्विक अस्पतालमा निधन भएको छ। राष्ट्रपति कार्यालयको कानुन महाशाखाका सहसचिव कार्कीको निधन भएको पुष्टि नर्विक अस्पतालका कार्यकारी निर्देशक अजय मिश्राले गर्नुभएको छ। गम्भीर स्वास्थ्य समस्या देखिएपछि कार्कीलाई शुक्रबार बिहान 7 बजे थापाथली स्थित नर्विक अस्पतालमा पुर्याइएको थियो। ओखलढुङ्गा घर भएका कार्कीको निधन शुक्रबार बिहान भएको राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले बताउनुभयो। गम्भीर बिरामी परेपछि अस्पताल लगिएका कार्कीको बाटोमै निधन भएको हो। नर्विकले आवश्यक जाँचपछि उनलाई मृत घोषणा गरेको थियो। राजबन्दीका हैसियतमा भुटानको चेमगाङमा 30 वर्ष लामो जेल सजाय बेहोरेर बेलढाङ्गी शरणार्थी शिविरमा फर्किएका मधुकर मगरलाई भुटानमा राजनीतिक बन्दीहरूको रिहाईका लागि सञ्चालित विश्वव्यापी अभियानले आर्थिक सहयोग गरेको छ। नेदरल्यान्ड्सको हेगमा रहेका अभियानका संयोजक राम कार्कीको समन्वयनमा अमेरिका तथा युरोपमा रहेका भुटानी शरणार्थी समुदाय तथा शुभेच्छुकबाट उठाइएको 2,12,000 रुपियाँ बिहिबार बेलडाङ्गी शिविरमा आयोजित एक समारोहका बीच हस्तान्तरण गरिएको छ। भुटान पिपल्स पार्टीका अध्यक्ष बलराम पौडेलले उक्त रकम मगरलाई हस्तान्तरण गर्नुभएको हो। उक्त अवसरमा बेलडाङ्गी शिविरका पूर्व सचिव डिबी सुब्बाले दिएको जानकारीमा बाहिरी मुलुकमा रहेका 36 सहयोगी व्यक्तिबाट राजबन्दी मगरका लागि सहयोग सङ्कलन गरिएको हो।
नेकपा एमाले कर्णाली प्रदेशको पहिलो अधिवेशन प्रदेश राजधानी वीरेन्द्रनगरमा बुधबारदेखि जारी छ। अधिवेशनले नयाँ नेतृत्व चुन्नेछ। अधिवेशनको तेस्रो दिन शुक्रबार बिहानैदेखि नेताहरू सर्वसम्मत नेतृत्वका लागि छलफलमा जुटेका थिए। प्रदेश अध्यक्षका लागि सल्यानका गुलाबजङ शाह र कालीकोटका मिनबहादुर शाही प्यानलले बनाएर चुनाव लड्ने तयारीमा छन्। शाह एमाले स्थायी कमिटी सदस्य यामलाल कणेल निकट हुन् भने शाही अर्का स्थायी कमिटी सदस्य गोरखबहादुर बोगटी समूहका नेता हुन्। तर अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलले सर्वसम्मत तरिकाले नेतृत्व चयन गर्न दबाब दिएपछि वीरेन्द्रनगरमा नेताहरू सहमति जुटाउने प्रयासमा छन्। झापाको अर्जुनधारा नगरपालिका स्वास्थ्य शाखा प्रमुख मुकुन्द बस्नेत परस्त्रीसँग आपत्तिजनक अवस्थामा भेटिएका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियोमा देखिएका मुकुन्द बस्नेतलाई आफ्नै श्रीमतीले परस्त्रीसँग जङ्गलमा भेटेपछि केही बेर कुटाकुटसम्म भएको भिडियोमा देखिन्छ। कुनै सुनसान जङ्गल जस्तो देखिने स्थानमा देखिएका स्वास्थ्य शाखा प्रमुख बस्नेत र उनकी श्रीमती साथै अनुहार लुकाएर उभिएकी महिलाको अवस्था हेर्दा सामान्य देखिँदैन। बाटोको ढेलमा स्कुटर लडेको साथै फुटेको अवस्थालाई निहाल्दा पनि अनुमान लगाउन सकिन्छ कि घटनाले ठुलै रूप लिएको छ। सार्वजनिक भएको भिडियोमा बस्नेतलाई एकजना महिलाले घाँटीमा समाएको र भुइँमा लडाएको प्रष्ट देख्न सकिन्छ। ती महिलाले प्रयोग गरेको भाषाबाट पनि अनुमान लगाउन सकिन्छ कि ती महिला शाखा प्रमुख बस्नेतकै श्रीमती हुन्। हाल यो घटनालाई ढाकछोप गर्न राजनीतिक दबाब बढेको सुनिएको छ। साथै सो भिडियोलाई लिएर कारबाहीको माग गर्दै सामाजिक सञ्जालमा पोस्टहरू आउन थालेका छन्। पछिल्लो समय राष्ट्रिय टोलीका थुप्रै फुटबल खेलाडी विदेश पलायन भएका छन्। लामो समय देशका लागि खेलेका फुटबल खेलाडी एकपछि अर्को गर्दै विदेश पलायन हुन थालेपछि त्यसको प्रत्यक्ष असर नेपाली खेलकुदमा परेको छ। अधिकांश नेपाली फुटबल खेलाडी अस्ट्रेलिया गएका छन्। त्यही क्रमलाई पछ्याउँदै अर्का चर्चित फुटबलर विमल घरती मगर पनि शुक्रबार विदेश लागेका छन्। सुरक्षित भविष्यको सपना सङ्गाल्दै अस्ट्रेलिया जाने खेलाडीको सूचीमा चर्चित स्ट्राइकर विमलको नाम पनि जोडिएको हो। विमल शुक्रबार बिहान अस्ट्रेलियातर्फ प्रस्थान गरेका हुन्। उनी कुन प्रयोजनका लागि अस्ट्रेलिया गएका हुन् भन्ने कुरा खुलेको छैन। केही समय अगाडि मात्र वैवाहिक बन्धनमा बाँधिएका विमलले पनि यस विषयमा केही बताएका छैनन्। यद्यपि नेपाली फुटबलको नेतृत्वदायी निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले भने विमल पुनः नेपाल फर्कने गरी अस्ट्रेलिया गएको दावी गर्छ। विमलका आफन्तहरू पनि अस्ट्रेलियामा हुनुहुन्छ। यसअघि पनि उहाँ अस्ट्रेलिया गएर फर्किनु भएको, उहाँ फेरि पनि फर्किनुहुन्छ भन्ने विश्वास हामीलाई छ, एन्फाका प्रवक्ता सुरेश शाहको भनाइ छ। अस्ट्रेलिया जाने विषयमा विमलले एन्फासँग पनि आधिकारिक रूपमा केही बताएका छैनन्। अस्ट्रेलियामा थुप्रै नेपाली फुटबल क्लबहरू छन्। पछिल्लो समय तिनै क्लबहरू हाम्रा खेलाडीको गन्तव्य बनिरहेका छन्। विमल पनि त्यतै क्लबबाट खेल्न जानुभएको हुन सक्छ, तर आधिकारिक रूपमा भने उहाँले हामीलाई केही बताउनु भएको छैन, शाहले भन्नुभएको छ। हामी उहाँसँग सम्पर्क गर्ने प्रयासमा छौँ। असङ्ख्य समर्थकको माया पाएको विमल जत्तिकै खेलाडी विदेश पलायन भएको कुरा सहजै विश्वास गर्न सकिँदैन। 25 वर्षीय विमल कम उमेरमै राष्ट्रिय टोलीमा डेब्यू गर्ने खेलाडी हुन्। उनले सन् 2012मा राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। उनले आफ्नो पहिलो खेल बङ्गलादेश विरुद्ध खेलेका थिए। विमलले देशका लागि उमेर समूहका विभिन्न प्रतियोगितामा पनि सहभागिता जनाएका छन्। हालसम्म करिब 50 जना नेपाली फुटबल खेलाडी विदेश पलायन भइसकेका छन्। यता नेपाल सुपर लिग एनएसएलका लागि ललितपुर सिटी एफसीका लागि मार्की खेलाडी भइसकेका विमलले उक्त सम्झौता रद्द गर्दै अस्ट्रेलिया पलायन भएको बताइएको छ। उनको स्थानमा मार्की खेलाडीको रूपमा अनन्त तामाङलाई अनुबन्ध गरिएको छ। पछिल्लो समय नेपाली फुटबलका एक दर्जनभन्दा बढी खेलाडी अस्ट्रेलिया पलायन भइसकेका छन्। दिनेश राजवंशी, सुमन अर्याल, मिक्सेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल, दीपक सिंह ठकुरी, विमल राणा, रेजिन सुब्बा, पूजन उपरकोटी, निशान खड्का, रवि पासवान लगायतका 35 भन्दा बढी खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पार्ने अवस्था आइसकेको जानकारहरू बताउँछन्। चीनको हाङजाउमा भइरहेको 19औं एसियाड अन्तर्गत ई स्पोर्टको Peace Alice Asian Game version PUBG मोबाइलमा नेपाली टोली सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार चाइना हाङजाउ ई स्पोर्ट सेन्टरमा एलिमिनेसन राउन्ड खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो। अन्य सामान्य खेलभन्दा फरक शैलीको यस खेलमा सेमिफाइनलमा दुई समूहमा चार टिमले प्रतिस्पर्धा गर्नेछन्। सुबिन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी, समीर गुरुङ र सङ्गिन भट्टराई सम्मिलित नेपाली टोलीले शुक्रबार 54 मिटर 04.842 सेकेन्डको टाइमिङ निकाल्दै समूह सीमा दोस्रो भएको हो। यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ। प्यालेस्टाइन र साउदी अरेबिया भने यस समूहबाट बाहिरिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। टर्कीको ठूलो सहर इस्तानबुलमा भएको विस्फोटमा परी दुईजनाको मृत्यु भएको छ भने अन्य चारजना घाइते भएका छन्। इस्तानबुल गभर्नरको कार्यालयले विस्फोट प्राकृतिक ग्यास कम्प्रेसनका कारण भएको थियो। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। विस्फोटपछि आगो लाग्नबाट रोक्न विभिन्न अग्नि नियन्त्रकको परिचालन गरिएको थियो भने आपसका क्षेत्र खाली गराइएको थियो।
इजिप्ट र संयुक्त अरब इमिरेट्सको केन्द्रीय ब्याङ्कहरूले मुद्रा आदान प्रदान सम्झौतामा हस्ताक्षर गरेका छन्। 42 अर्ब इजिप्टियन पाउन्ड र 5 अर्ब युएई डिराम नाममात्र मूल्यमा साटासाट गर्न सहमत भएका हुन्। यो सम्झौता इजिप्ट र युएई बीचको सम्बन्धलाई सबै तहमा सुदृढ गर्ने विश्वास लिएको छ। यो सम्झौताले दुई पक्ष बीचको संयुक्त आर्थिक सहयोगको आधारशिलाको रूपमा काम गर्ने बताइएको छ। युएई केन्द्रीय ब्याङ्कका गभर्नर खालेद बालामाले यो सम्झौताले युएई र इजिप्ट बीचको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने बताएका छन्। यमनको हुती विद्रोहले मन्त्रीपरिषद बर्खास्त गरेको छ। राजधानी सानामामा आयोजित समारोहमा समूहका नेता अब्दुल मालिक अल हुतीले यसको घोषणा गरेका हुन्। उनले अब नयाँ र सक्षम मन्त्रीपरिषदको घोषणा हुने बताएका छन्। नीति सुधार गर्न, जनताको सेवा गर्न र आर्थिक समस्या समाधान गर्न नयाँ मन्त्रीपरिषदले भूमिका खेल्ने बताइएको छ। विद्रोही सेना हेदैदाह र इब्बा प्रान्तका सडकमा बासिन्दाहरूबीच झडप भएको एक दिनपछि यो कदम चालिएको हो। आन्दोलनकारीहरूले पारिश्रमिक, राम्रो सरकारी सेवा, विद्युत, स्वच्छ पानीको पहुँच र आर्थिक गतिविधि चलायन बनाउन माग गर्दै आएका छन्। क्रान्ति दिवसको 61औं वार्षिकोत्सव मनाउन सानाको डाउनटाउनको अल ताहिरिरी स्क्वायरमा भेला भएका मानिसहरूको बीचमा मङ्गलबार झडप भएको थियो। यमन सन् 2014देखि गृह युद्धमा छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका समर्थक लोकतन्त्रका लागि खतरा भएको आरोप लगाएका छन्। रिपब्लिकन नेता जोन म्याकेनको सम्मानमा आयोजित कार्यक्रममा बाइडेनले पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकाको संविधान नष्ट गर्न षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। बाइडेन सरकारसँग कोष सकिन लागेको छ र अहिले सरकारले के गर्ने भन्ने बारे कुनै स्पष्ट योजना छैन। यस सङ्कटको बीचमा बाइडेनले रिपब्लिकन पार्टी अतिवादीहरूसँग डराएको बताएका छन्। उनले ट्रम्पको पुनः चुनावको अभियान प्रतिशोधबाट प्रेरित रहेको आरोप पनि लगाएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।